हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो। अब जोडी चाहिँ जोडी नै हो, तर राम्रो तरिकाले बुझिदिनु होला।
श्रीमान श्रीमती होइन, अब यो गाउने जोडी हो।
त्यस्तो जोडी चाहिँ होइन, लबर लबर नि भन्छन् होइन, त्यस्तो जोडी पनि होइन है।
जतिलाई हेऱ्यो तै राम्री, तेरै छ राम्रो स्वभाव। नमस्ते, म गायक टंक तिमल्सिना।
नमस्ते, म गायिका रेखा जोशी।
एकदमै खुसी लागिरहेको छ। मैना भाग 1 देउडा गीत जुन हामीले सोचे भन्दा बढी सफलता हामीले पायौँ। छोटो समयमा धेरै लोकप्रिय बन्न सफल भयो र युट्युबको भ्युअर्स पनि राम्रो। देश तथा विदेशमा रहनुहुने हाम्रो दर्शक श्रोताले हामीलाई धेरै माया गरिदिनु भयो। मैना वानमा हाम्रो रमेश पन्त पिलकोटी को शब्द रहेको थियो, मेरो सङ्गीत रहेको थियो, रेखाको र मेरो आवाजमा बजारमा आएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु रमेश पन्त पिलकोटीजीलाई, मलाई विश्वास गरेर मलाई मैनाको चरण चरण गीतहरू हामीलाई दिनुभयो र दर्शककै अपार सफलतापछि हामीलाई
मैना वान गीत जुन हामीले बजारमा दिएका थियौँ, त्यो गीत चाहिँ धेरै दर्शक श्रोताहरूले अत्यधिक रुचाइदिनु भएको छ। यो हामी ठाउँ ठाउँबाट प्रतिक्रिया पनि पाइराखेका छौँ। कुनै ठाउँमा जाँदा होस् या कमेन्टमा होस्, मैना वान एकदम राम्रो भयो भन्ने जुन प्रतिक्रिया पायौँ, त्यही प्रतिक्रियाको आधारमा फेरि मैना टू पनि निकाल्नुपर्छ भनेर धेरै ठाउँबाट सुझाव पनि आयो र हामीले पनि त्यो सोचेर चाहिँ एउटा मैना टू गीतलाई पनि बजारमा दिएका छौँ। पक्कै पनि सुन्नुभयो तपाईँले।
र देउडामा अब अलिकति नयाँपन पनि आयो मैना वानमा चाहिँ। त्यसपछि हामीलाई अब यसको श्रेय चाहिँ हाम्रो रमेश पन्त पिलकोटीजीलाई नै जान्छ, उहाँले राम्रो शब्द सिर्जना गरिदिनु भयो। त्यसपछि उही युनिट
धेरै धेरै धन्यवाद दिन चाहन्छु म रमेश पन्त पिलकोटी दाईलाई। उहाँले जुन शब्द बनाउनु भएको थियो त्यो शब्दमा चाहिँ मैले एउटा गीत गाउने मौका पाएँ। म गाउन धेरै गीतहरू गाइरहेको थिएँ, तर यो गीतले चाहिँ मलाई अलि लाइटमा ल्याएको थियो। त्यसैले म रमेश दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र टङ्कलाई पनि। मलाई मैना वान गीत चाहिँ गाउन नदिने, खै कसले गाउने भन्ने कुरा भएको थियो। अनि त्यसपछि चाहिँ बल्ल मैना वान गीत कहाँ कहाँबाट चाहिँ मेरो भाग्यमा जुरेको रहेछ र मैले त्यो गीत गाउन पाएँ।
होइन, त्यो कुरा कस्तो भने अब त्यो बेला तिमीसँग मेरो खासै चिनजान भए पनि हामी त्यति नजिकको भइसकेका थिएनौँ र मेरो गीत र तिम्रो गीतको फरकै धार हुने भएको कारणले गर्दा पनि मैले तिमीलाई कल्पना पनि गरेको थिइनँ कि अब यो रेखाले गाउने भनेर। पछि रमेशजीसँग सल्लाह गरेर अब सुदूरपश्चिमकै मान्छेलाई प्राथमिकता दिनुपर्छ, उहाँले नै गाउनुपर्छ। अब रेखा अहिले राम्रो सुदूरपश्चिमकोबाट राम्रो प्रतिनिधित्व, एउटा गायिकामा राम्रो आवाज भएको हुनुहुन्छ होइन, उहाँलाई नै दिनुपर्छ भनेर ठ्याक्क मैना वानमा पाउनु तिम्रो भाग्य हो होइन। त्यसपछि मैना टू पनि त्यही चरण त्यही युनिट आएर अझ फेरि मैना टू पनि राम्रो भयो होइन।
राम्रो भएछ भने मैना थ्री पनि निकाल्नुपर्छ र मलाई नै गाउन दिनुपर्छ मैना थ्री पनि।
तिमीलाई चाहिँ अब दिने होइन, तिमीलाई अति भइसक्यो अब।
होइन होइन, त्यसो भन्न पाइँदैन, मलाई नै दिनुपर्छ मैना थ्री पनि। मैना जतिचोटि पनि आउँछ त्यतिचोटि चाहिँ म मैना मै हो।
मैना 12 चोटि आउनेवाला छ, 12औँमा होइन,
12चोटि, 12 महिनामा 12 चोटि नै मैले गाउन पाउनुपर्छ र त्यो सबै गीतहरू राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ।
होइन 12 वर्षसम्म, के अरे 12 महिनासम्म अब त्यो हुँदैन।
मैनालाई चाहिँ सबैले मन पराइदिनुपर्छ। हामीले मन पराउने खालले नै लिएर आएका छौँ। त्यही भएर पनि मैना वान जत्तिकै राम्रो मैना टू पनि छ। तपाईँले माया गरिदिनु होला। फेरि पनि हामी अझ फेरि यस्तै यस्तै गीतहरू लिएर फेरि पनि आउनेछौँ। त्यसकारण सर्वप्रथम त म सबै टिमलाई मैले धन्यवाद दिन चाहन्छु।
ओके, अब चाहिँ अब यस्तै हो, रमाइलो मानिदिनु भयो दर्शकले। अब मैना 1 थोरै है गाउनुपर्छ ल, किनकि यो श्रेय त्यो गीतलाई जान्छ यो बन्नमा चाहिँ।
मैना वानको एक टुक्का हुन्छ। ल।
हे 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 पूर्व जान्याबाट माथि बरपिपलका सेल, पूर्व जान्याबाट माथि बरपिपलका सेल, रात नि नै दिन भोक नै हो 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 हो, ए पिरतीका खेल पिरतीका खेल, पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि, बरपिपलका सेल मैना मेरो माया छ कि छैन। रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेल मैना मेरो माया छ कि छैन।
हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाज क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाज क्या खिलाई मान्न छौ लाज।
बिल्कुलै
Thank you.
हामीले यति चल्ला भनेर हामीले विश्वास गरेका थिएनौँ, जे होस् राम्रो भयो, धन्यवाद रमेशज्यू। र अब भाग 2 को पनि एक एक लाइन हामी गाउँछौँ। अब यो तपाईँले सुनिसक्नु भएको छ गीत, धेरै धेरै धन्यवाद। अब तपाईँको हातमा छ हाम्रो गीतलाई कहाँसम्म पुर्याउने भनेर। जनसुके पानी मूल तिर्खा लाग्या पिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया ओहो, एकै जुनी जिउला मैना एकै जुनी जिउला। जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला। जतिलाई हेऱ्यो तै राम्री, तेरै छ राम्रो स्वभाव, जुन ठाउँमा बसाइ सरे नि जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव।
आकाश उडन्या चरी घाम लाग्या बसेजा, आकाश उडन्या चरी घाम लाग्या बसेजा, झल्कन्या मुहार साइको ओहो, दिलभित्र पसेजा बाजा दिलभित्र पसेजा, आकाश उडन्या चरी घाम लाग्या बसेजा, घाम लाग्या बसेजा, झल्कन्या मुहार साइको दिलभित्र पसेजा, दिलभित्र पसेजा, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सरे नि जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव।
र अब आशा छ हामीलाई यो मैना भाग 2 पनि अत्याधिक रूपमा हामीलाई मन पराइदिनु हुनेछ र हाम्रो मेहनतको कदर गर्नुहुनेछ। दर्शक महानुभावलाई एकदमै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर सबै सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। र योभन्दा अगाडि मैले कुमारी गीत पनि बजारमा लिएर आएको थिएँ। कुमारी गीतमा जसमा हाम्रो ट्रिकेन दाईको डिरेक्सन थियो, कविराज गतराजको कोरियोग्राफ थियो, दाईलाई सम्झिन चाहेँ। र प्रियङ्का कार्की र मैले गाएको प्रियङ्का कार्कीसँग फिचरिङमा म पनि देखेको छु। र हाम्रो अराज केशव दाईको ऱ्याप रहेको गीत थियो। त्यो गीत पनि अब छोटो समयमा धेरै मन पराउनु भएको छ। अहिले भ्युज करिब 8 लाख पुग्न लाग्यो, पुगिसक्यो भनौँ। र म्याक्सिमम् सब्सक्राइब पनि राम्रो बढाएको थियो मेरो च्यानलको। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यदि यो मेरो यो कुमारी गीत हेर्नुभएको छैन भने टंक तिमल्सिना कुमारी भनेर सर्च गर्नुभयो भने युट्युबमा मजाले भेटाउनुहुनेछ। अर्थात् मेरो नाम सर्च गरेर मेरो च्यानल भेटाउनुहुनेछ, त्यहाँभित्र गएर कुमारी मजाले देख्न सक्नुहुनेछ। एकदम लेटेस्ट सङ हो।
विशेष गरेर मैले चाहिँ अब बढी जसो ठाडी भाकाहरू, मलाई चाहिँ ठाडी भाकाको गायिका भनेर धेरैजनाले चिन्नुहुन्छ। मेरो लागेकी जुन होइजाऊ, पूर्णिमाकी रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ, त्यसै गरी सिमलीका भुवा कहाँ उडी कैतिर उडी, अब जन रुवा जति रुवाई छुट्ने बेला, अनि यस्तै यस्तै थुप्रै मैले धेरै देउडा अनि त्यसै गरी ठाडी भाकाका सङहरू गाएको छु र यो महिना चाहिँ अलि फरक छ त्योभन्दा, जुन चाहिँ मलाई फरक प्याटर्नमा पनि हेर्न पाइराख्नु भएको छ। मैले फरक धारको गीतहरू दिइरहेको छु, त्यही भएर ठाडी मात्र होइन सबै किसिमका गीतहरूमा आफ्नो प्रस्तुति पनि म जनाउँदै गर्नेछु, म दिइराख्नेछु बेला बेला। कस्तो लाग्छ, कुन विधामा मलाई कस्तो सुहाउँछ त्यो प्रतिक्रिया चाहिँ दर्शकहरूले पनि दिइदिनु होला पनि भन्न चाहन्छु। हामी दुईलाई चाहिँ बेला बेलामा जोडी राम्रो नाइस जोडी भनेर पनि कमेन्ट गरिराख्नुहुन्छ। अब जोडी चाहिँ जोडी नै हो, तर राम्रो तरिकाले बुझिदिनु होला, त्यो जोडी भनेर चाहिँ अन्यथा चाहिँ नलिनु होला।
श्रीमान श्रीमती होइन, अब यो गाउने जोडी हो।
त्यस्तो जोडी चाहिँ होइन, लभर लभर नि भन्छन् होइन, त्यस्तो जोडी पनि होइन है। हाम्रो गाउने जोडी हो, जुन जोडीलाई चाहिँ धेरै दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको छ।
मन पराउनु भएको छ।
फेरि पनि यो जोडीलाई राम्रो तरिकाले माया गरिदिनु होला, तर अन्यथा कमेन्ट चाहिँ नगरिदिनु होला पनि भन्न चाहेँ मैले।
Thank you. अब मेरो दर्शकहरू, मेरो महानुभावहरू सम्पूर्ण मलाई माया गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सानो क्लिप तपाईँले हेर्नुभयो, ठिकै छ। अब सर्च गरेर मैना टू पनि हेरिदिनु होला। अनि यसपछिका नन स्टप गीतहरू मेरो आउँदैछन् ब्याक टु ब्याक। अलिकति देउडालाई नयाँ रूपले चिनाउन खोजिरहेको मात्रै हो। म पनि कन्टिन्यू अब हाम्रो संस्कृति बचाउने अभियानमा लाग्नेछु र ठाडी भाका पनि गाउने सोचिरहेको छु, गाउनेछु। देउडा पनि बिचबिचमा गाइरहेको हुन्छु, यता मोडर्न पनि गाइरहेको हुन्छु होइन। सबै दर्शकलाई सबै जसलाई जस्तो स्वाद चाहिन्छ त्यस्तै स्वाद दिइरहेको छु। आउने दिनहरूमा हामीलाई माया गरिदिनु होला र मैना 3 पनि आउनेछ भविष्यमा, त्यो गीतलाई पनि माया गरिदिनु होला। Thank you so much.
Thank you, नमस्ते।
नमस्ते।